नमस्ते। आज हामी Study Skills in English 2 पाठ्यपुस्तकका केही छानिएका अंशहरूमा अलि गहिरिएर हेरौँ है त।
नमस्ते। हो, यो किताबमा भाषा विकासका लागि थुप्रै विषय छन्।
र आज हाम्रो ध्यान चाहिँ संचार अनि शिक्षकको भूमिकामा केन्द्रित रहनेछ। केही लेखकका विचार र कथाहरू केलाएर हेरौँ न।
हुन्छ, संचारबाटै सुरु गरौँ। प्याट मोराको एउटा लेख छ नि, किन म लेखक हुँ।
ए हो त, उहाँले के भन्नुभएको छ खासमा?
उहाँले लेख्नुका पछाडि व्यक्तिगत कारणहरू पनि छन्, सामाजिक पनि।
जस्तै?
जस्तै आफू पाठक भएकोले र अरूको आवाज, विशेष गरी आफ्नो हिस्प्यानिक समुदायको आवाज सुन्न र सुनाउन चाहेकोले।
ए, मतलब समुदायको प्रतिनिधित्व गर्न।
हो, अनि समाजमा व्याप्त गलत धारणाहरूलाई त्यो चुनौती दिन पनि।
यो त निकै गहिरो कुरा भयो। लेखनको व्यक्तिगत पाटो नि, त्यसबाट केही सन्तुष्टि मिल्छ भन्नुभएको छ कि?
छ नि, त्यो लेखनमा पाइने एकान्त, निजीपन अनि त्यसबाट मिल्ने सन्तुष्टिको कुरा पनि छ। उहाँको लागि यो एक किसिमको आत्मअन्वेषण जस्तै।
बुझे। लेखन जस्तै बोल्दा पनि त प्रभावकारी हुनु पर्यो नि, होइन? मौखिक प्रस्तुतिबारे पनि केही छ कि किताबमा?
छ। राम्रो मौखिक प्रस्तुतिको लागि 10 सरल नियमहरू भन्ने लेख छ। एकदम व्यवहारिक सुझावहरू छन्।
ए, के रहेछन् त मुख्य नियमहरू?
सबैभन्दा महत्वपूर्ण सायद श्रोतासँग कुरा गर्ने, मतलब पढेर सुनाउने मात्र होइन कि।
संवाद जस्तो।
हो। अनि अर्को, थोरै बोल्नु नै प्रभावकारी हुन्छ। Less is more.
Less is more. सुन्दा सजिलो, गर्न गाह्रो। हामीलाई त धेरै बोल्यो भने प्रभाव पर्छ जस्तो लाग्छ नि।
हो त नि, तर धेरै बोल्दा मुख्य कुरा नै हराउन सक्छ क्या। अनि दृश्य सामग्री, मतलब भिजुअल्सको प्रयोग कम तर प्रभावकारी हुनु पर्यो।
ए, भिजुअल्सले कुरालाई ओझेलमा पार्नु भएन।
अनि अभ्यास त झन् कति महत्वपूर्ण। त्यसले आत्मविश्वास बढाउँछ, प्रस्तुति स्वाभाविक सुनिन्छ।
हो त, तर संचार सधैँ यति सोझो हुन्छ र? ओ हेनरीको कथा पनि छ नि, कुरियरद्वारा।
ए हो, त्यो रमाइलो कथा। त्यसले त संचारमा हुने गडबडी देखाउँछ नि।
हो, त्यो सन्देशवाहक केटाले प्रेम पत्र पुर्याउँदा के के नहुन्छ, हाँसो उठ्छ तर।
तर यसले के देखाउँछ भने बिचौलिया मार्फत कुरा गर्दा कस्तो जोखिम हुन्छ, होइन त? अर्थको अनर्थ लाग्न सक्छ।
आजको डिजिटल जमानामा पनि त हुन्छ नि यस्तो मिसअन्डरस्ट्यान्डिङ।
एकदम। स्पष्ट र प्रत्यक्ष संचार कति जरुरी छ भन्ने देखिन्छ। अब यस्तै संचारको प्रभावलाई शिक्षकको भूमिकातिर जोडेर हेरौँ न त।
हुन्छ।
रशेद महमुदको लेखको शीर्षक नै अलि अचम्मको छ, म अहिले डराएको शिक्षक हुँ। किन डराएको रे?
यो अलि व्यङ्ग्यात्मक लेख हो। उहाँले शिक्षकप्रतिको सम्मान कसरी घट्दै गयो, समाजको दृष्टिकोण कसरी बदलियो भन्ने चिन्ता गर्नुभएको छ।
ए, कसरी बदलिएछ त?
उहाँले भन्नुहुन्छ, पहिले शिक्षकलाई धेरै श्रद्धा थियो, अहिले विद्यार्थी इन्टरनेट हेरेरै ज्ञानी बन्छन्, ध्यान ग्रेडमा मात्र छ। मतलब त्यो सम्मान कम भयो।
उहाँले राजा र शिक्षकको कथा पनि जोड्नु भएको छ सायद।
हो, त्यही सम्मान घटेको देखाउन। तर यो सम्मान घट्नुमा एक पक्ष मात्र दोषी होला र? यो अलि जटिल प्रश्न हो जस्तो लाग्छ मलाई।
निश्चय नै, यो त बहुआयामिक कुरा हो। जहाँ महमुद अलि चिन्तित देखिनुहुन्छ, त्यही अर्को लेखक जुलिया फ्रेस्कोना, उहाँले चाहिँ शिक्षण पेसाप्रतिको लगाव देखाउनुहुन्छ, म किन शिक्षक बनेमा।
ए, उहाँको कारण चाहिँ के रहेछ त?
मुख्यतः आफ्नो विषयप्रतिको गहिरो प्रेम अनि विद्यार्थीको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउने इच्छा।
त्यो त निकै राम्रो सोच हो।
हो, तर उहाँले चुनौतीहरू पनि बताउनु भएको छ, समयको अभाव, कामको चाप, तैपनि नयाँ शिक्षकहरूलाई आफ्नो त्यो दृष्टिकोण नगुमाउन, विषयलाई माया गरिरहन सल्लाह दिनुहुन्छ।
आदर्श र यथार्थ बीचको सन्तुलन खोज्ने कुरा। यस्तै प्रेरणा त निकोलस गेजको कथामा पनि छ नि, होइन? मेरो जीवन बदल्ने शिक्षक।
हो, त्यो त झन् कति मार्मिक कथा, एक शरणार्थी विद्यार्थी। निकोलस गेज अमेरिका आउँदा उहाँकै शिक्षिका मिस हर्डले कसरी उहाँभित्रको लेखकलाई चिन्नुभयो, प्रोत्साहन दिनुभयो भन्ने कुरा।
ए, मिस हर्ट?
अनि हो, उहाँकै प्रेरणाले गर्दा गेज पछि गएर सफल लेखक बन्नुभयो।
वाह, एउटा शिक्षकले कसैको जीवन कसरी बदल्न सक्छ भन्ने कस्तो जीवन्त उदाहरण। फ्रान्स्कोनाले भनेको कुरा यहाँ देखियो नि त, विद्यार्थीको जीवनमा सकारात्मक परिवर्तन ल्याउने इच्छा।
साँच्चै, यी सबै लेख कथाहरूले के देखाउँछन् भने संचार भनेको खालि सूचना दिनु मात्र होइन, यो त सम्बन्ध बनाउने, प्रभाव पार्ने, कहिलेकाहीँ त जीवनै बदल्ने कुरा रहेछ।
हो त। अनि शिक्षण त संचारकै एउटा गहिरो रूप भयो।
एकदम। पाठ्यपुस्तकले यस्ता विविध अनुभव देखाएर हामीलाई सोच्न लगाउँछ।
अब यो छलफललाई अन्त्यतिर लाँदा एउटा प्रश्न मनमा आइरहेको छ। आजको यो डिजिटल युगमा सूचना त जताततै छ, सजिलै पाइन्छ। यस्तो बेलामा प्रभावकारी संचार, मतलब राम्रोसँग बोल्ने, सुन्ने, लेख्ने कला अनि समर्पित शिक्षणको त्यो मानवीय पक्ष, त्यो झन महत्वपूर्ण भएको होइन र?
हो, यो निकै विचारणीय प्रश्न हो। प्रविधिले सूचना त दियो, तर त्यो बुझाइ, त्यो प्रेरणा, त्यो मानवीय सम्बन्ध, त्यो त सायद अझै पनि शब्द र शिक्षककै हातमा छ होला।
हो, यही प्रश्नमा सोच्दै आजलाई बिदा लियौं।
हुन्छ, फेरि भेटौँला। नमस्ते।
नमस्ते।